युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्याय अभिवादन साथ नमस्कार। मजुरकै सयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफले मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म हेरेर अवश्य पनि साथ दिनुहुनेहोला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहुने होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न नभुल्नुहुने होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल। आजको मेरो साप्ताहिक राशिफल विक्रम सम्वत 2081 साल चैत्र 24 गतेदेखि चैत 30 गतेसम्मको रहेको छ, यानि कि आइतबारदेखि शनिबारसम्मको एक साताको साप्ताहिक राशिफल रहेको छ। यो राशिफल अङ्ग्रेजी डेटमा जान्न चाहनुहुन्छ भने 6 अप्रिलदेखि 12 अप्रिल 2025 सम्मको एक साताको रहेको छ। यो साता मेष राशिदेखि मीन राशिसम्मका जातकलाई के कस्तो हुन्छ त? राशिफल छोटो रहेको छ, सबैले ध्यानपूर्वक सुन्नुहोला। भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने अवश्य पनि भेट्नु भएको कमी कमजोरीलाई औँलाइदिन छ भने नभुल्नु होला। अब ढिलो नगरिकन यो साताको राशिफललाई सुरुवात गरौँ न त। मेष राशि। मेष राशिको जातकको लागि यो साता परिवारको सद्भावमा कमी आउनेछ। काम गर्ने क्षेत्रमा सहयोगीहरूले जोकिएका कामहरू बनाउनेछन्। हजुरलाई सन्तानको स्वास्थ्यमा लिएर चिन्ता बढ्नेछ। कसैले नसकिनेसँग बाचा गर्न सक्नुहुनेछ, त्यसकारणले त्यस्तो बाचाहरू नगर्नुहोला। यो साता सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। सहयोगीको साथ र सहयोग प्राप्त हुनेछ। प्रतियोगी सफलतामा हजुरलाई सफलता बनाउने नै छ। वृष राशि। वृष राशिका जातकका लागि यो साता प्रगति र उन्नति बढ्नेछ। त्यसका कारणले गर्दा कार्यक्षेत्रमा शुभचिन्तकको साथ र सहयोग प्राप्त हुनेछ। हजुर विद्यार्थी हुनुहुन्छ भने पठन पाठनमा मन लाग्नेछ। कार्यक्षेत्रमा श्रमको मूल्याङ्कन भएको देखिन्छ। खानपानमा सजगता अपनाउनुहोला। दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापारमा लाभको योग हजुरलाई देखाएको छ। मिथुन राशि। मिथुन राशिका जातकका लागि भोलिको प्रभाव बढ्नेछ, जसको कारणले गर्दा रोकिएका कामहरू पनि बढ्ने योग लिएर आएको छ। सङ्गीत तथा कलाको क्षेत्रमा रुचि बढ्नेछ। साहसिक कार्य गर्ने समय हजुरलाई लिएर आएको छ। प्रतिष्ठित काम गर्ने अवसर हजुरलाई रहन्छ। व्यापार व्यवसायमा गोपनीयताको ध्यान राख्नुहोला। आमाको स्वास्थ्यमा चिन्ता बढ्न सक्नेछ, विशेष ध्यान दिनुहुनेला मिथुन राशिका जातकले। कर्कट राशि। यो साता कर्कट राशिका जातकको लागि मान सम्मानमा वृद्धि हुनेछ। व्यापारिक यात्राको योग लिएर आएको छ। धेरै बोल्ने बानीले गर्दा समस्या निम्ताउन सक्ला, अलि विशेष ध्यान दिनुहोला। काम गर्ने क्षेत्रहरूमा नयाँ कामको थालनी देखाएको छ। विद्यार्थीवर्गलाई पठन पाठनमा मन लाग्नेछ। साना बच्चाहरूको स्वास्थ्यप्रति विशेष सचेत रहनुहोला। यो साता धैर्य र पराक्रममा वृद्धि हुनेछ। आँटेका तोकेका कार्य सम्पादन गर्न यो साता हजुरलाई केही अप्ठ्यारो पो पर्ने हो कि, अलि ध्यान चाहिँ दिनु नै होला। सिंह राशि। सिंह राशिका जातकको लागि यो साता वैदेशिक क्षेत्रबाट रोजगारको सम्भावना लिएर आएको छ, जसको कारणले गर्दा हजुरलाई रोजगारै रोजगार हुनेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। प्रतिष्ठित कार्य गर्ने अवसर हजुरलाई साता मिल्नेछ। आस परेको कामहरू पनि बढ्नाले नयाँ कार्यतर्फ अग्रसर होइनेछ। धनको अभावले चिताएको कार्य गर्नमा बाधा आउन सक्नेछ। सानो प्रयासले पनि जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। यो साता सिंह राशिका जातकलाई।
कन्या राशि। कन्या राशिका जातकको लागि यो साता अरूलाई प्रभावित बनाएर लोकप्रियता हासिल गर्ने समय लिएर आएको छ। सेयर बजारमा लगानी गर्नुभएको छ भने उक्त लगानीले हजुरलाई शुभ शुभ फल दिनेछ। सवारी साधनमा धन खर्चको योग छ। अरूमाथि श्रम र बुद्धिको खर्च गर्नुपर्ने हुन सक्छ। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ। साहसिक कार्य गर्ने समय हजुरलाई यो साता लिएर आएको छ। तुला राशि। यो साता तुला राशिका जातकका लागि कार्यक्षेत्रमा अधिकारीहरूबाट प्रशंसा पाउने योग लिएर आएको छ। व्यापार व्यवसायमा आफन्तजनको साथ र सहयोग हजुरलाई प्राप्त हुने नै छ। पारिवारिक समस्याले धनको खर्चमा वृद्धि हुनेछ। विद्यार्थीहरूको गुरुजनहरूको सहयोग प्राप्त हुनेछ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने शिक्षकको गुरुको सहयोग हजुरले पाउनु हुनेछ। रोग प्रतिरोधात्मक क्षेत्र बढाउनका लागि सादा भोजन गर्नुपर्ने हुन्छ। आय आर्जनका लागि सङ्घर्ष चाहिँ बढाउनुपर्छ है हजुरहरूले। वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो साता धर्म कर्ममा मन लाग्नेछ। उच्च शिक्षाका लागि नयाँ अवसरहरू, नयाँ बाटाहरू हजुरलाई बाटोहरू खुलेर आउनेछन्। सातामा स्वास्थ्यमा लिएर अलिक ध्यान दिनुपर्ने हुन्छ। त्यो पनि विशेष गरेर बुवाको स्वास्थ्यलाई। कार्यक्षेत्रमा कार्यलाई टाल्नुभन्दा सम्पादन गर्नमा विश्वास राख्ने गर्नुहोस्। यसो गर्नु भने मात्र हजुरलाई केही राम्रो हुनेछ। यो साता धनलाभका विभिन्न अवसरहरू प्राप्त हुनेछन्। साहित्यिक र कलाको क्षेत्रमा विशेष सफलता हजुरलाई प्राप्त हुने नै छ। धनु राशि। धनु राशिका जातकको लागि यो साता बोलीको विपरीत अर्थ लाग्न सक्नेछ, जसको कारणले गर्दा हजुरले गर्नुभएको कामहरू, हजुरले हात हाल्नुभएको क्षेत्रहरूमा, हजुरले आँटेको तरिकाले, हजुरले तोकेको तरिकाले काम नहुन सक्छ। राजनीतिक क्षेत्रमा होस्, प्रशासनिक क्षेत्रमा होस्, हजुरलाई विभिन्न किसिमका बाधा अडचनहरू आइरहन सक्छन्। साताको मध्यबाट रोकिएका कामहरू मित्रहरूबाट बन्नेछ। प्रियजनको भेटघाटले सफल यात्राको योग लिएर आएको छ। व्यापार व्यवसायमा गरिएको कार्यको प्रशंसा हजुरलाई बढ्नेछ। आर्थिक कारोबार राम्रो भएर जानेछ। साता धनु राशिका जातकलाई। मकर राशि। मकर राशिका जातकका लागि यो साता साझेदारीमा गरेका कामबाट लाभ हुनेछ। कानुनी मामलाका पक्ष हजुरको मजबुत हुनेछन्। साताको मध्य क्षेत्रबाट भने कायमको नयाँ जग बसाउनका लागि उपाय समयको प्रतीक्षा गर्नुपर्ने हुन्छ। कार्यमा क्षेत्रमा काम सम्पादन गर्न मुस्किल हुनेछ। यो साता मनोबलमा वृद्धि हुनेछ। कार्य समयमा सम्पादन गर्न सक्नु हुनेछ। मकर राशिका जातकले राशि चक्रको 11 स्थानमा वास गर्दैछन्। कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यो साता गरिएको कामबाट राम्रो आम्दानी यानि कि फल प्राप्त हुनेछ। कृषि वा पशुपालन जस्ता क्षेत्रबाट मनज्ञ धन सम्पत्तिको लाभ भएर जानेछ। भौतिक संसाधन जुटाउन सक्ने साता समय लिएर आएको छ। दाम्पत्य जीवनमा पनि सुमधुर र सुखी समय रहनेछ। दाम्पत्य जीवनमा विभिन्न किसिमका मनमुटावहरू, झैझगडाहरू भइरहेका थिए भने अब ती झैझगडाहरू, ती मनमुटावहरू आफै शान्त भएर जानेछन्। दाम्पत्य जीवन सुमधुर र सुखी हुनेछ। व्यापार व्यवसायमा पारदर्शिता राख्नुपर्ने हुन्छ। हजुरले अब यो काम गर्दा कता चाहिँ ध्यान दिनुपर्छ, यो काम गर्दा चाहिँ कसरी चाहिँ गर्नुपर्छ भन्ने कुराको पारदर्शिता राख्नुपर्ने चाहिँ हुन्छ। नत्र हजुरलाई केही अप्ठ्यारो बनाउन चाहिँ सक्छन् है। अवसरवादीहरूले कमजोरीको फाइदा उठाउन सक्लान्। विशेष ध्यान दिनुहोला। हजुरको चाहिँ अगाडि टाँसिने, यसो गर्नुपर्छ तैँले, त्यसो गर्नुपर्छ तैँले भनेर चाहिँ हजुरलाई केही अप्ठ्यारो पो बनाउने हुन् कि। अलिकति लेनदेनको क्षेत्रमा अवसरवादीबाट केही जोगिएर अगाडि बढ्नुभयो भने मीन कुम्भ राशिका जातकको लागि यो साता शुभ रहनेछ। मीन राशि।
मीन राशिका जातकका लागि यो साता भावनात्मक सम्बन्ध बढाउने समय लिएर आएको छ, जसको कारणले गर्दा भावनात्मक सम्बन्ध मजबुत भएर जानेछ। कार्यक्षेत्रमा दोहोऱ्याएर तिर्याएर कामहरू गर्दा उक्त कामहरू लाभ हुने देखाइएको छ। सरकारी तथा वित्तीय क्षेत्रबाट लाभ हजुरलाई प्राप्त हुने नै छ। सहनशीलताको कारणले गर्दा लक्ष्यमा पुग्न गाह्रो नहोला। यो साता अनलाइन लेनदेन गर्दै हुनुहुन्छ, यानि कि क्युआर पेमेन्टहरू गर्दै हुनुहुन्छ, नेटबाट पैसाको कारोबार गर्दै हुनुहुन्छ भने होस पुऱ्याएर गर्नुहोला, नत्र भए हजुरलाई केही समस्या पो हुन सक्ने छ है। साहस र पराक्रममा शत्रुहरू वृद्धि हुन सक्ने छैनन्, सबै शत्रुहरू पराजित भएर जानेछन्। साहस र पराक्रम हजुरकै बढ्नेछ, शत्रुले हजुरलाई जित्न सक्ने छैनन्। अहिले हामीले एक साताको साप्ताहिक राशिफल युट्युब च्यानल आध्यात्मिक दर्शन र फेसबुक पेज आध्यात्मिक दर्शनको मार्फतबाट भिडियोको मार्फत हेऱ्यौँ, यानि कि श्रवण गऱ्यौँ। हजुरलाई आजको साताको राशिफल के कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर यानि कि बताउन चाहिँ नभुल्नु होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, हजुरलाई हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देशका आफूले बिदा माग्दछु। अर्को दिन अर्को श्रृङ्खलाको साथ अवश्य पनि आउने नै छु। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण। हवस् त,